आदरणीय सज्जनवृन्द, सधैँ झैँ आज पनि सानो भिडियो लिएर म उपस्थित भएको छु। भाग्यमा जति छ त्यति मात्रै प्राप्त हुन्छ। यो विषयमा नीतिकारहरूले श्लोक बनाउनु भएको छ। म यहाँहरूलाई गान गरेर श्रवण गराउनेछु। त्यस पछाडि त्यसको व्याख्या पनि म गरेर यहाँहरूलाई प्रस्तुत गर्नेछु। पत्रं नैव यदा करेर विटपे दोषो वसन्तस्य किम् नालोकोऽप्यवलोकते यदि दिवा सूर्यस्य किं दूषणम् धारा नैव पतन्ति चातकमुखे मेघस्य किं दूषणम् यत्पूर्वं विधिना ललाटलिखितं तन्मार्जितं कक्षमः। यसरी बताइएको छ नीतिमा। के भनिएको छ भन्दाखेरि एउटा करिर भन्ने एउटा वृक्ष पाइन्छ अरे। त्यो करिर भन्ने कस्तो हुन्छ अरे भनेदेखि 12 महिना त्यसमा पात आउँदैनन्। अनि त्यो करिरले सूर्यलाई, त्यो ऋतुलाई दोष दिन मिल्दैन। त्यो ऋतुबाट प्राप्त हुने ऊर्जा त्यसले प्राप्त गरेकै हुन्छ। त्यसो हुनाले त्यो करिरको प्रारब्ध नै त्यस्तै थियो। त्यो करिर पात बिना नै जन्मिनु पर्थ्यो, प्रकट हुनु पर्थ्यो। त्यसो हुनाले त्यसमा पत्ता आउँदैन। अब उल्लुले दिउँसो आँखा देख्दैन, उल्लुले आँखा देखिन भनेर सूर्यलाई दोष दिन मिल्दैन। एउटा चातक पक्षी भन्ने पाइन्छ अरे, जसलाई हामी काकाकुल पनि भन्छौँ। त्यसले चाहिँ त्यो काकाकुलले चाहिँ इनारमा, सरोवरमा अथवा नदी तलाउमा भएको पानी देख्दैन अरे। त्यसले चाहिँ खालि रुखका टोड्कामा भएको पानी मात्रै ग्रहण गर्छ अरे। अनि पानी पाइएन भनेर त्यो मेघलाई दोष दिएर त्यो चातकले हुन्छ र। त्यस्तै प्रकारले म राम्रो भइन, म सम्पत्ति कमाउन सकिनँ, मेरा छोराछोरी भएनन्, मेरो यस्तो भएन आदि इत्यादि भनेर प्रारब्धलाई दोष दिनुभन्दा पनि त्यो प्रारब्ध नै त्यस्तै हो। आफूले गरेका कर्महरू, शुभ अशुभ कर्महरूले गर्दाखेरि हामी यहाँ जे जस्तो जे छौँ त्यसैमा सन्तोष गर्न सक्नुपर्दछ भनेर यो श्लोकले बताएको छ। यत्पूर्वं विधिना ललाट लिखितं तन्मार्जितं कक्षमः। जो विधिको विधान हो त्यसलाई कसैले टाल्न सक्दैन भनेर यो नीतिमा, यो श्लोकमा बताइएको छ। जय श्री कृष्ण, जय श्री राधे।